नेपालमा चुनावको माहौल छ र सबैजना बालेन बालेन भन्नुहुन्छ, तर बालेनले तपाईहरु प्रधानमन्त्री बनाउन खोज्दै हुन्छ बालेनलाई, तर बालेनले जितेर आएपछि के काम गर्छन्, के कस्तो भिजन छ र तपाईको जीवनमा के परिवर्तन ल्याउँछन् र देशको लागि के गर्छन् भन्ने कुरा बालेनले भनेका छैनन्। र घन्टी पार्टीले नेपाली जनतालाई, विशेष गरेर हिन्दूहरूलाई एक हिसाबले ढाँटिरहेको छ। पार्टी हेर्दाखेरि घन्टी धर्मको प्रतीक, तर पार्टीका व्यक्तिहरू चाहिँ धर्म विरोधी कुराहरू गर्छन् र देशमा जितिसकेपछि नेताले धर्मको रक्षा हुनुपर्छ देशमा, पहिलो कुरो देशको रक्षा हुनुपर्छ र जीवनमा परिवर्तन आउनुपर्छ र अब आउने पुस्ताको जीवन परिवर्तन हुनुपर्छ। त्यसैले भोट हाल्दाखेरि के कस्ता भिजन छन् नेताका हेरेर हाल्नुहोस्, नेताको अनुहार हेरेर नहाल्नुहोस्। तपाईले दिएको एउटा भोटले तपाईको भविष्य र तपाईको आउने पुस्ताको भविष्यको निर्णय गर्छ। त्यसैले भोट दिँदा विचार गरेर दिउँ कसलाई दिने भन्ने कुरो।